हुनुपर्छ। भूकम्प चलेपछि जसरी प्रतिपक्षमा बसेको एउटा पार्टीले सरकारको भूमिका खेल्छु भनेर प्रतिबद्धता गरेको थियो, आज देश समृद्धि र सुखी राष्ट्र निर्माणको निम्ति सारा जनताहरूको चाहना भइरहेको सबैले सहयोग गर्नुपर्छ। सहयोग गर्दा पनि काम लागेन भने त्यसलाई चाहिँ च्यानमा पुरिदिए पनि हुन्छ। नकारात्मक कुराको जिज्ञासु होइन, सकारात्मक कुराको जिज्ञासु र रचनात्मक सहयोग हुनुपर्छ। भनिन्छ ग्रिकको एथेन्स सहरमा मानिसहरू कहिले बुढो हुँदैन, किनभने भौतिक शरीर त प्राकृतिक रूपमा बुढो हुँदै जान्छ, तर त्यहाँको जिज्ञासा चाहिँ कहिले पनि मर्ने बेलासम्म पनि त्यहाँको मानिसको जिज्ञासा हराउँदैन। सकारात्मक कुरा त्यही भएर त दार्शनिक कुरा अरिस्टोटलहरू थुप्रै विद्वानहरू जन्मेर आज सभ्यताको केन्द्र आफूलाई दाबी गर्छ र संसारको सभ्य राष्ट्र भनेर उनीहरू गौरव गर्छ। तर हाम्रो जिज्ञासा अलिक उल्टो बाटो नकारात्मक बाटो हुँदै गयो भने त्यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन। नन्दमणि दाई हाम्रो सम्मान छोटो समय भएर आएछ, अलिकति है 2 मिनट मात्रै। र उहाँ प्रतिपक्ष पनि हो, यति धेरै रिसाएको चाहिँ मैले कहिले देखेको थिइनँ। धेरै रिसाएको चाहिँ सर म कहिले देखेको थिइनँ। तर उहाँको आलोचना, प्रतिपक्षको आलोचना, अहिले दाई होइन, प्रतिपक्षको आलोचना हामीले भिटामिनको रूपमा ग्रहण गरेर हामी मोटाउनुपर्छ। मलाई चाहिँ मोटाएको अनुभव भयो। मैले खुसुक्क मुख्यमन्त्रीलाई सोधेँ, म झन् मोटाएँ भन्नु उहाँले। यो त चाहिन्छ, हामीलाई खबरदारी गर्नुपर्छ। विसङ्गतिमा खबरदारी गरौँ, सङ्गतिमा सहयोग गरेर जाउँ। अब एउटा उहाँलाई दाइले भन्नुभयो सांसदहरूको त कुनै मूल्य मान्य छैन, यो असाईको जति पनि। मलाई पनि त्यस्तै लाग्छ दाइ कहिले कहिले। त्यही भएर दाइले टिकट नलिनु भएको रहेछ, आज थाहा भयो। दाइले किन टिकट लिनु भएन होला? केस खुलिसक्यो त काङ्ग्रेसमा लागेर चार तारे झन्डा बोकेर टिकट लिनुहुन्न उहाँ। यो मूल्य थाहा पाउनु भएको रहेछ, आज मलाई थाहा भयो। अब जुन गति लिनुपर्छ त्यो गति लिन नसकेको हो, तर बलात्कार अहिले मात्रै भएको होइन। प्याउलीको हत्याकाण्ड यो सरकार निर्माण भएपछि भएकै होइन, तर खेला चाहिँ छैन। यो राष्ट्रलाई अफगानिस्तानकरण गराउने ठुल्ठुला शक्तिहरू लागेको छ। युद्ध मैदानमा बदल्ने, नेपालको मानचित्र संसारबाट हटाइदिने थुप्रै गिरोहहरू लागेको छ। यो दुईटै बहुमतको सरकार मन परेकै छैन, मन पर्ने कुरा पनि भएन। त्यसो भएको हुनाले सबै मिलेर यो विकृति विसङ्गतिहरूको अन्त्य गर्नुपर्छ। अब यसपाला गाउँ घुम्दैछु, अलिक गर्वैका साथ पो घुम्नु पर्यो भने दाइले खुम्चाइदिइहाल्नु। हामीले संविधान निर्माण गरेर आयौँ। राणा शासनको पालामा जङ्गबहादुरले निर्माण गरेको मुलुकी ऐनबाट हामी सञ्चालित थियौँ। नेपालको ठुल्ठुलो परिवर्तन भयो भनेर हामी भाषण मात्रै गऱ्यौँ, तर ऐन कानुनहरू जङ्गबहादुर राणाले बनाएको त्यसलाई हामीले विस्थापन गरेको। अहिले 800-900 पेजमा एउटा किताबै निक्लेको छ। त्यो उपहारको रूपमा दसैँको बेला दाजुलाई टक्राउनु ल्याउनु पर्ने रहेछ, किन्नै बिर्स्यो। यो गरियो। मौलिक अधिकारको सन्दर्भमा हामीले ऐन बनायौँ र हामीलाई लाग्छ यो ऐन एउटा साँच्चै नै निकै नै राम्रो छ। यो सामाजिक लोक कल्याणकारी ऐन बनेको छ। बलात्कारीले धेरै बलात्कार गरेर नै पहिलाको भन्दा कडा सजायको चाहिँ महल ल्याइएको छ। यो त हो त। अब कानुनले नियमन गर्नु पर्यो नि, डन्डाले त होइन। अलिकति कडा गर्नुभयो त तामासा हुन्छ भनेर हामी अरिगाल जस्तो खनिनु भनेको उहाँहरू खनिहाल्नुहुन्छ। तर जे होस्, देश अगाडि नै जाँदैछ। गति जति हुनुपर्थ्यो त्यति छैन, हुन सकेको छैन। त्यो कुरा त सबैले हामी स्वीकारेकै कुरा हो। अब 2046 सालमा नेपालमा संवैधानिक राजतन्त्र सहितको एउटा सानो प्रजातन्त्र भन्ने आयो। तर त्यो बेला पञ्चायतकालमा निर्माण भएको उद्योग धन्दाहरू त यो सरकारले खाएको त होइन, कौडीको मूल्यमा बेचेर। चिनी आज महँगो भयो। वीरगञ्जको चिनी कारखाना बेचेर नखाइएको भए सायद आज चिनीमा आत्मनिर्भर हुन्थ्यौँ होला। त्यस्तै थुप्रै थुप्रै उद्योग धन्दाहरू अहिले यो औँलामा गनेर साध्य छैन। हेटौडाको कपडा कारखाना, कागज उद्योग भृकुटी मण्डप, बाँसबारी छालाको जुत्ता त काङ्ग्रेसको बहुमतको सरकारले नै खाएको है त। अब यसमा त माइन्ड गर्नुहुन्न नि त उहाँ प्रजा। यी सबै कुरा चाहिँ त्यही बेला गयो। यी यस्ता टेलिकम सेलिकमको साना आइना ठुल्ठुला लाउडाहरू त्यही बेला चले। अहिले पनि त जिउँदैछ, जागित्रको रूपमा बाँचिरहेको छ। जागित्र भन्छ राईहरूले, के भन्छ, भूत प्रेत, यस्तै के भन्छ, भूत प्रेत। तर के हो भने आलोचना ठिक छ। इतिहासदेखि अहिलेसम्म सबै कुराको हामीले समीक्षा गरेर यो परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण भएको परिस्थितिमा एउटा अर्जुनको जस्तो दृष्टिकोण र दशरथ माझीको जस्तो एउटा प्रतिबद्धता र मेहनतका साथ हामी अगाडि बढ्नुपर्छ। हामी त्यसरी अगाडि बढ्न सक्यौँ भने सम्भव छ हामीले कल्पना गरेको नेपाल। हामीले राम्रो गाडी बनाएर ठुल्ठुलो देशहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, यो कुरा हामीलाई थाहा छ। किनभने इन्डियाले बनाइदिएको गाडी 20 लाखमा राम्रो आउँछ हाम्रो नेपाल। हामीले बनाएको गाडी त मुस्ताङ म्याक्स जस्तो हुन्छ, चेसिस पनि पारीबाटै ल्याउनुपर्छ, उसकै देशबाट ल्याउनुपर्छ, डुप्लिकेट भन्छ हामी यहाँ। हामीले बनाउने टिभी, हामीले बनाउने यस्तो खालको मोबाइलहरू बनाएर हामी धनी हुन सक्दैनौँ। हामीले हाम्रो देशको कृषिलाई आत्मनिर्भर बनाउनु पर्यो। विदेशबाट हामीले प्याज ल्याउनु नपरोस्, आलु ल्याउन नपरोस्, धान चामल ल्याउन नपरोस्। हामीले 83,000 मेगावाट क्षमताको पानीलाई परिचालन गर्नु पर्यो। नेपालको पानीबाट ऊर्जा निकालेको विद्युत हामीले बनाएको गाडी अमेरिकामा पठाउँदा बिक्दैन, डुप्लिकेट भन्छ। तर हामीले बनाएको विद्युत अमेरिकामा पठाइयो भने यो नेपालमा बनेको यो डुप्लिकेट विद्युत त भन्दैन। पर्यटनको विकास गर्नुपर्छ। अनि हामीले गाडी किन्नुपर्छ, मोबाइल किन्नुपर्छ, टिभी किन्नुपर्छ, हामी धनी हुनुपर्छ। उठाउनु त जोरदारै कुरा त उठाउँदैछु दाइ, मैले त माथि मिडियामा अलिकति पाएको पनि हुनुभयो। अब समाचार बिहान रेडियोमा बज्छ कि दाजु, तपाईँ पूजा गर्दाखेरि समाचार बजिसक्छ। दाइ 8 बजीसम्म पूजा गर्नुहुन्छ, त्यतिखेर समाचार चाहिँ सबै जाइहाल्छ। र मैले प्याउलीको हत्याकाण्ड पनि उठाएको छु। यातायात मालपोतदेखि लिएर साडामा हुने भ्रष्टाचारको विरुद्धमा नाङ्ले पसलेसम्म पनि भ्रष्टाचार छ भनेर मैले संसदमा उठाएको छु। मैले उठाएको प्रश्नमा मन्त्रीहरूले रोस्टमबाट जवाब दिएको छ। अहिले रेकर्ड हेर्न सकिन्छ। प्याउली हत्याकाण्ड कसरी भयो? यो हत्यारालाई कुन महाराजाले बचाइराखेको छ, कुन शक्तिले भनेर मैले संसदमा औँला ठडाएको छु। मैले यो पनि भनेको छु। अझ दाजुको अलिक जवाब अपूर्ण थियो र म यहाँ आएँ। यहाँ हुनुहुन्छ मुख्यमन्त्री, हामी सँगै गएका थियौँ, राजेन्द्र राई पनि अरू पनि हुनुहुन्थ्यो। सीआईबीको प्रमुखलाई हामीले भेट्दाखेरि उहाँले के भन्नुभयो भने अनुसन्धान जारी छ, तर अहिलेसम्मको रिपोर्ट हेर्दाखेरि चाहिँ पेन फोल्ड गरेर पसेको पोखरीमा चुइगम मुखमा भएको त्यो नानीहरू कसैको कर्तव्य नभएर आफै मरेको
त्यो पोखरी होइन, त्यो पानीको डुबेको।
हुन हुन सक्छ भनेर भनेपछि हामीले प्रश्न गरेका छौँ र संसदमा पनि यही प्रश्न उठाइएको छ। 10 गते बेलुका हराएको नानीहरू 10 गते बेलुका रातिदेखि 11 बजे दिनभरि त्यही पोखरीको वरिपरि खोज्दाखेरि किन थिएन? र 12 गते बिहानै प्याउलीको सबै घरहरू खानतलासी गर्ने भनेपछि 5 बजे त्यो नानीहरूको लास किन त्यहाँ थियो? यो एउटा प्रमाण हत्याको। दोस्रो प्रमाण भनेको ल चुइगम खाँदै चप्पल के अरे चाहिँ पेन्ट फोल्ड गरेर सचेततापूर्वक पानीमा उनीहरू पसेको भने चप्पल किन खोलिएको थियो? दोस्रो प्रश्न। तेस्रो प्रश्न, यदि उनीहरू पानीमा डुबेरै मरेको थियो भने सबैको हात यो पोजिसनमा किन थियो? यो एउटै पोजिसनमा किन थियो? र चौथो कुरा, यदि पानीमा डुबेको नानीहरूले पानी खाएको पेट किन फुलिएको थियो? यी कारणले पनि त्यो हत्यारालाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर प्रश्न उठाइएको छ। गृहमन्त्रीले छानबिन जारी छ, अनुसन्धान जारी छ त्यो भन्नुभयो। यो निरन्तर उठाइ नै राखिएको छ सबै पक्षहरूसँग। यो म स्पष्ट गर्न चाहन्छु र सबै हाम्रो समस्याहरूलाई उजागर हामीले गरिराखेका छौँ। संसद भन्ने चिज निकै अप्ठ्यारो छ। यहाँ जीविसको यो हलमा आएर बोले जस्तो छैन नि, त्यहाँ त फेरि अप्ठ्यारो छ। 400-500को लाइनमा बस्नुपर्छ बोल्नुको लागि। पहुँच पुर्याउनेले बढी बोल्ने, अलिकले नबोल्ने, दर्जा दर्जाको जस्तो। तर पनि हामीले हाम्रो समयलाई पूर्ण रूपमा सदुपयोग गरेकै छौँ र तपाईँहरूको यो सल्लाहमा अझै हामी गर्नेछौँ। तपाईँहरूको साथ सहयोगमा नै हामीले यो देशलाई, यो निर्वाचन क्षेत्रलाई, यो भोजपुरलाई हामीले अगाडि बढाउने हौँ, बढाउँछौँ। यो कुराहरू पनि म फेरि प्रतिबद्धता गर्न चाहन्छु र अन्तमा यो दसैँ।